गाडीमै सुत्ने भएको हुनाले यो डस्ना सजिलो हुन्छ भनेर यो ल्याइदिएँ।
हजुर हजुर
अनि सिरानी छ यहाँभित्र, सिरानीको खोल पनि छ, यो तन्दा भयो।
हजुर
अनि अब लामखुट्टे त लाग्छ नि, गर्मी छ होइन, जसरी पनि अब लामखुट्टेबाट त बच्नु पर्यो यो।
लाग्छ। हजुर हजुर।
अनि यो चाहिँ बुवालाई ल्याउँदा ल्याउँदै ऊ भएछ, यो चाहिँ ओढ्ने, यो चाहिँ ब्ल्याङ्केट सिरक हो यो। खानालाई त बुवाले यो ड्राइभिङ गरेर अलिअलि खानालाई रहेछ होइन, अनि सुत्ने चिज छैन भने त मेन त मान्छेको दिनभरि थकाइ लगाएर काम गराएपछि चाहिँ आनन्दले सुत्न पाउनुपर्छ कि, त्यो सुत्ने चिजै छैन भनिसकेपछि चाहिँ मलाई एउटा औडा भएर तपाईँहरूलाई सम्पर्क गरेर भाइ लौ न पुऱ्याइदिनु भनेर आज मेरो बुवाको सम्झनामा उहाँलाई चाहिँ मैले केही सामानहरू ल्याएर दिँदैछु।
अब दुःख गरेर पनि दुःख फल त्यति मिठो छैन। यो त खालि दिन कटाउने काम गरेर आएको छु। पैसा भएको भए म यसरी गाडी चलाउन आउँदैन थियो,
तपाईँ ज्वाइँसँग कुरा हुन्छ हुँदैन?
भएको छैन। अब एक वर्ष अगाडि त भएको थियो, अहिले भएको छैन। मसँग थिएन, उहाँले ल्याइदिनु भयो। अब मलाई सुविधा त भयो नि।
हजारवटा गल्तीहरूको आफ्नो बुवा मम्मीले माफी दिनुभएको हुन्छ होइन, किनभने छोराछोरीले धेरै गल्ती गरेका हुन्छन्, त्यो सच्याउन त्यो सुधार्न धेरै नै बुवाहरूले धेरै माफी दिनुभएको हुन्छ। आज बुवाबाट केही गल्ती भयो होला, त्रुटि भयो होला, भयो भएन मलाई थाहा छैन, तर बुवा हो, जन्म दिने बुवा हो, जन्म दिने बुवालाई चाहिँ माफी दिनुपर्छ भनेर भन्छु। र बुवालाई यो उमेरमा र एक्लै नपारिदिनु होला। तपाईँले हजारवटा दान धर्म गर्नु, हजार थोक गर्नु, तर आफ्नो बाबुआमा कहिले पनि पाइँदैन। छोराछोरीबाट सबै चिज किनेर पाइन्छ, तर बाबुआमा कहिले पनि किनेर पाइँदैन।
एकदमै बुढा बुवा हुनुहुन्थ्यो, जहाँ चाहिँ उहाँ चाहिँ आफ्नो रुम नभएर गाडीमै सुतिरहनु भएको थियो। उहाँसँग ओढ्ने ओछ्यान नभएर चाहिँ यतिखेर समाजसेवी मुना निरौला दिदीले उहाँको लागि चाहिँ सामान लिएर आउनु भएको छ। खास के के सामान ल्याउँछ भन्नुहोस् त।
मैले चाहिँ सामानहरू के लिएर आएको छु भनेदेखि बुवाको त भिडियो हेरेको थिएँ मैले, गाडीमा सुत्नुहुन्छ, गाडीमा बस्नुहुन्छ, त्यहाँ बस्नलाई पनि बुवासँग चाहिँ केही पनि थिएन भनेको सुनेर चाहिँ मैले उहाँलाई चाहिने डसना, तन्दा अनि झुल, त्यस पछाडि ओढ्ने ब्ल्याङ्केट, सिरक अनि सिरानी ल्याइदिएको छु।
सो तपाईँलाई कस्तो लाग्यो बाबाको त्यो इन्टरभ्यू हेर्नुभयो, कतिको मन छोयो तपाईँलाई?
होइन, मलाई चाहिँ कस्तो लाग्यो भने जब उहाँको भिडियो हेरेँ मैले, त्यस पछाडि मेरो बुवा बितेको चाहिँ 3 वर्ष भयो, मेरो माइतीको बुवा, त्यस पछाडि ससुरा बुवा बितेको चाहिँ 6 महिना भयो। अनि जब मेरो बुवा बिते पछाडि चाहिँ बुवाको महत्त्व कति धेरै हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ कि। अनि बुवालाई देख्ने बित्तिकै मेरो बुवाको याद आयो, मेरो ससुरा बाबुको पनि याद आयो। अब आफ्नो बुवा नहुँदा र हुँदाखेरि कसैले पनि आफ्ना छोराछोरी, उहाँको त छोरीहरू रहेछन् नि त होइन, बाबुआमाको महत्त्व चाहिँ बुझ्नुपर्छ भन्छु म।
एउटा बुवा के छ यो इन्टरभ्यू लिइसकेपछि तपाईँलाई परिवारबाट केही फोन सोन केही आएको छ?
छैन छैन छैन,
आएको छैन? छोरीहरूबाट केही फोन आएको छ कि छैन? छैन। उहाँलाई चिन्नु भएको छ?
मैले चिन्न सकेन उहाँलाई।
चिन्ने छैन। उहाँ चाहिँ तपाईँलाई चाहिँ सुत्नको लागि चाहिँ तपाईँको चाहिँ यो सुत्नको लागि ओढ्ने ओछ्यान नभएर चाहिँ उहाँले के के ल्याउनु भएको छ भन्नुहोस् त।
मैले चाहिँ बुवाको लागि चाहिँ ओढ्ने ब्ल्याङ्केट, डसना, सिरक, सिरानी र बुवालाई चाहिने झुल सबै चिजहरू ल्याइदिएको छु। एउटा बुवा चाहिँ मेरो बुवा जस्तै लाग्यो मलाई होइन, बुढाबुढीको माया गर्नुपर्छ। अब बुवा नहुँदाखेरि हुनेलाई उहाँको छोरीहरूलाई महत्त्व छैन होला होइन, अब के कारणले उहाँ टाढिनु भएको त्यो पनि मैले त भन्न मिल्दैन। तर मेरो बुवा बितेको यत्रो वर्ष हुँदाखेरि जब बुवा आमा हुनुहुन्न नि, तब बुवा आमा नहुनेलाई त्यो पीडा थाहा हुन्छ कि बुवा आमाको महत्त्व कस्तो हुन्छ भनेर।
तर उहाँको त छोरीहरू छन् त, छोरीहरूले उहाँलाई हेरेनन् क्या, किन होला यस्तो?
हेर्नु भएन भनेर तपाईँहरू मार्फतै थाहा पाएँ मैले। अब बुवालाई किन हेर्नु भएन, छोराछोरीले त पक्कै पनि नहेर्ने भन्ने कुरो त हुँदैन। अब के हो उहाँहरू बिचको कुरो त थाहा छैन मैले, तर नितान्त मेरो बुवा सम्झेर उहाँलाई ल्याइदिएको मैले।
भनेको आफ्नो बुवा नभएपछि उहाँ तपाईँले बुवा सम्झेर ल्याइदिनु भयो।
बुवा सम्झेर उहाँको इन्टरभ्यू हेरिसकेपछि म सुत्नै सकिनँ, मलाई निन्द्रै लागेन। मलाई कहिले चाहिँ त्यो बुवालाई एउटा कमसेकम ल खानालाई त बुवाले यो ड्राइभिङ गरेर अलिअलि खानालाई रहेछ होइन, अनि सुत्ने चिज छैन भने त मेन त मान्छेको दिनभरि थकाइ लगाएर काम गराएपछि चाहिँ आनन्दले सुत्न पाउनुपर्छ कि, त्यो सुत्ने चिजै छैन भनिसकेपछि चाहिँ मलाई एउटा औडा भएर तपाईँहरूलाई सम्पर्क गरेर भाइ लौ न पुऱ्याइदिनु भनेर आज मेरो बुवाको सम्झनामा उहाँलाई चाहिँ मैले केही सामानहरू ल्याएर दिँदैछु।
बुवा कस्तो लाग्छ छोरीले तपाईँलाई सामान ल्याइदिनु भयो, आफ्नो छोरी नभए नि
हजुर हजुर, भन्नु राम्रो गरिदिनु भयो, राम्रो गरिदिनु भयो। अब थिएन, ल्याउनु भयो।
के भन्नुहुन्छ उहाँलाई?
हजुर
उहाँलाई के भन्नुहुन्छ?
हजुर, म त नमस्कार गर्छु।
बुवा हजुरको छोरी हो, आशीर्वाद दिनुहोस् मलाई, यस्तै काम गरिरहन पाऊँ सधैँभरि होइन, सकेको सहयोग सबैलाई गर्न पाऊँ, जसले दुःख पाएको छ उहाँलाई मनदेखि सहयोग गर्न पाऊँ होइन बुवा।
ल
सबभन्दा ठुलो कुरो हजुरको आशीर्वाद चाहिएको, हामीले हजुरहरू जस्ता धेरै मान्छेलाई सहयोग गर्नुपर्ने छ होइन।
हजुर
हजुरको पीडामा पनि थोरै मलम बन्न पाउँदाखेरि मलाई पनि खुसी लागेको छ बुवा।
हजुर,
अब अझै आगामी दिनमा मैले सक्ने अरू पनि के सहयोग हुन्छ म हजुरलाई गर्नेछु।
हुन्छ।
जस्तो बुवा रुममा बस्नुहुन्छ नि, तपाईँको रुम छ कि छैन?
रुम त त्यो कामनालाई उहाँले देखिहाल्नुभयो। त्योभन्दा त अब सामान भइगयो, अब मलाई गाडीमै ठिक हुन्छ।
गाडीमा सुत्नुहुन्छ।
गाडीमै ठिक छ। अब
कति कमाउनुहुन्छ दिनमा तपाईँले अहिले?
कमाइ त छैन अहिले त, खानालाई त मुस्किल मुस्किल पर्छ।
खाना कहाँ खानुहुन्छ? कतिपयले सोध्छन् क्या बुवा बुढा बाबालाई चाहिँ खानाको लागि पनि सामान लैदिनु पऱ्यो भन्ने कमेन्ट आइरहेको छ। के छ खानाको लागि चाहिँ तपाईँको के छ?
हजुर होइन, खाना त अब अहिले हामी होटलमा खाने गरेको छु। अब कोठा गदिलो छैन, त्यसले गर्दाखेरि अब म गाडीमै सुत्छु। अब यति भए खानालाई किन अब कोठामा दुःख गर्ने।
मैले पनि खाने कुरा ल्याइदिन्छु भनेर सोचिरहेको थिएँ, तर बुवा होटलमै खानु हुँदो रहेछ, बुवालाई खानाको अहिले आवश्यकता छैन भन्ने खालको भाइहरूले कुरा गरेको हुनाले बुवा मैले अहिले ओढ्ने ओछ्याउने मात्रै ल्याइदिएको छु।
हजुर हजुर हजुर
हजुरलाई कुनै चिज आवश्यक पर्यो, खानालाई पनि समस्या भयो भने मलाई भन्नु होला बुवा, मेरो नम्बर हजुरलाई दिएर जान्छु, मैले सक्ने सहयोग म हजुरलाई गर्छु।
होइन ठिकै हो,
जस्तो समाजसेवा गर्दै गर्दा पनि कतिपय तपाईँहरूमाथि आरोप लाग्छ क्या, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हुन्छ हजुर।
होइन, यस्तो आरोप लाग्ने भन्ने कुरा मैले कसैसँग पनि आजसम्म म एउटा जनचेतना समाज परिवर्तन नेपालको अध्यक्ष पनि हो। मैले अहिलेसम्म जति पनि सामाजिक काम कार्य गरेँ, मैले आफ्नो फ्यामिली र आफूले सक्ने मात्रै गरेँ, मैले कसैसँग हात फैलाएर आजसम्म समाजसेवा गरेको छैन र मलाई त्यो ट्याग पनि अहिलेसम्म चाहिँ लागेको छैन।
अहिलेसम्म ट्याग लागेको छैन
अहिलेसम्म मलाई समाजसेवामा यो यो गरिस्, यसले यसरी गरी यसो उठाएर खाइ भन्ने ट्याग चाहिँ अहिलेसम्म लागेको छैन। मैले नितान्त अहिले पनि मेरो आज छोरीको तलब आएको थियो, मेरो छोरीको तलबले मम्मी लगिदिनु न लौ नानी, यस्तो यस्तो समस्या भयो लगिदिनु पऱ्यो भन्दै गर्दा मेरो तलब आएको छ लगिदिनु न भनेर छोरीले भनेको हुनाले र अनि मैले अलिअलि छोरीले दिएँ, अलिअलि मैले आफूले थपथाप गरेर ल्याइदिएको चिज हो। यसरी मैले फ्यामिलीभित्रैबाट मैले सकेको चिज मैले आफै गर्ने, अरू हात आफैले ल्याइदिएको, मैले कतै पनि चन्दा उठाएर मैले ल्याएको होइन।
तपाईँले, आफैले ल्याउनु भयो तपाईँले, कतै चन्दा उठाएर त होइन। बुवा के छ अब के भन्नुहुन्छ त?
हजुर
अरू के के आवश्यकता परेको तपाईँलाई?
आवश्यकता यो झन् दुःख गरेको छु। अब दुःख गरेर पनि दुःख फल त्यति मिठो छैन। यो त खालि दिन कटाउने काम गरेर आएको छु।
दिनबाट
अनि बुवा सुन्नु न, हजुरलाई कुनै दिन अब मैले गाडी कुदाउन सकिनँ भनेर भन्नुभयो, अनि अब मेरो पनि आफन्तको आफ्नो मान्छेहरूको साथीभाइको आश्रम छ, राम्रैसँग चाहिँ स्याहार सुसार गरेर राख्छन् होइन।
हजुर हजुर
हजुरलाई कुनै दिन ल म अहिले त हजुरको हातखुट्टा हुन्जेल छन्, म सकुन्जेल म कुदाउँछु भन्नुभएको छ गाडी होइन।
हजुर हजुर
अनि कुनै दिन यदि मैले सकिनँ भनेर छोरी मैले सकिनँ भनेर मलाई सम्झिन सक्नुहुन्छ बुवा, तपाईँलाई राम्रो स्याहार सुसार गर्ने ठाउँ आश्रममा लगेर म राखिदिन पनि सक्छु बुवा।
होइन, आश्रममा त किन भन्नु पऱ्यो र, हेर्नुहोस् है कि।
हजुर, अब यसो नि बुवा, कोही छैन, छोराछोरी पनि छैन भनेपछि कुनै दिन बिरामी परेला, थला परेला, त्यतिखेरको अवस्थामा त कसले आएर हेर्छ भन्नु न।
अब
हामी जस्तो मान्छे त यसो दुःख देखेर आउने दिने जाने हुन्छ, त्यस पछाडि त स्याहार सुसार गर्ने मान्छे पनि चाहिन्छ नि बुवा, हो कि होइन भन्नु त?
चाहियो चाहिनु हजुर।
कतिको आशा छ छोरीले फोन गर्छिन् कि भन्ने तपाईँलाई?
अब आश मात्रै गरिरहेको छु, खोइ गरेको छैन अहिलेसम्म, गर्दै गर्दैन, गरेको छैन।
गर्दै गर्दैन। परिवारमा को को हुनुहुन्छ तपाईँको अहिले?
अहिले छोरीहरू तिनवटा छ।
तिनवटा छोरी।
हजुर।
तिनवटा छोरी नै तपाईँसँग सम्पर्कमा हुनुहुन्न?
अहिले छैन मसँग।
विवाह भइसक्यो तिनवटा छोरीको?
दुईवटाको भयो, एउटा कान्छी छोरी बाँकी छ
कान्छी छोरी कहाँ हुन्छ? कान्छी छोरी चाहिँ टोखामा।
उहाँ टोखामा। हजुर।
कान्छी छोरी तपाईँलाई फोन गर्नुहुन्न, बोल्नुहुन्न?
खोइ गरेको छैन अहिलेसम्म।
पुरै हुँदैन। त्यस्तो के अपराध गर्नुभयो तपाईँले? तपाईँमाथि पनि केही न त आरोप लागिरहेको छ, तपाईँले पनि केही न केही गर्नु भएर चाहिँ छोरीहरू तपाईँसँग टाढिएका हुन् भन्ने कुरा छ।
होइन मैले त्यस्तो अब अहिलेसम्म त्यस्तो के गाली गरेको छैन।
ठ्याक्कै खुलेर भन्नुहोस् त,
पढाइदिइहाल्यो। अब अहिले 8-8 पढेर छोड्यो माइली र कान्छीले, जेठीले 12 क्लियर गरेर छोड्यो। त्योभन्दा मैले अब गर्नु त के गर्नु छ र?
तपाईँ आफैले बिहा गरिदिनु भएको?
होइन, उनीहरू लभ गरेर गएको।
कति भयो तपाईँ छोरीबाट टाढिनु भएको?
छोरीको बिहा भएको त भयो, अब नाति त 12 वर्ष भइसक्यो,
त्यस्तो छोरीहरूबाट तपाईँ टाढिनु भएको चाहिँ कति भयो?
1 वर्ष जस्तै।
भर्खर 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 टाढिनु भएको।
हजुर हजुर,
योभन्दा अगाडि राम्रो थियो,
त्यो पनि ठिक ठिकै थियो।
तर एक्कासी किन यस्तो मनमुटाव भयो बाबु छोरीमा?
खै के भयो के भयो, अब मैले के भनेको होइन,
तर तपाईँमा पनि कमी देखिन्छ क्या अलिकता,
कमी त भइहाल्छ।
तपाईँले खुलाउन चाहनु भएन,
अब कमी कमजोरी त मान्छेमा हुन्छ नै। अब केमा त्यस्तो भयो मैले थाहा पाएन।
भनेको तपाईँबाट गल्ती भएको छैन।
छैन, मबाट केही पनि गल्ती छैन।
त्यो नातिहरूले तपाईँलाई हजुरबा भनेर भन्दैनन्?
नातिहरू कहाँ जानु त पर्ने थियो, अब भन्नु भन्छ नि त्यहाँ गयो भने भन्ने त हो। अब उनीहरू यहाँ आउनु सक्दैन। अब म बस्छु यहाँ थली, उनीहरू बस्छ म टोखा, त्यसले गर्दाखेरि सम्पर्क भएको छैन।
भनेको भर्खर भर्खर एक वर्ष जति भयो।
हजुर।
के चाहिँ मनमा चाहिँ अब छोरी भेट्न जान पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ लाग्दैन अहिले? कतै कतै यसो झल्को याद आउँदैन?
लागेर के गर्नु, याद आएर नि के गर्नु, छोरीहरूले नि हेर्दैन भने अब मैले मात्रै याद गरेर हुँदैन।
कति कतै मैले पनि गल्ती बोलेछु क्या जस्तो त फिल हुँदैन तपाईँलाई?
छैन, मैले के गल्ती गर्नु? अब उनीहरू एकतिर बसेको छ, म एकतिर यो गाडीतिर बसेको हुन्छु।
कति उमेर भयो हजुरको?
छोरीको मेरो अहिले 59।
तपाईँको? 59। सधैँ तपाईँको यसरी चाहिँ गाडी चलाएर निर्वाह चल्दैन होला, एक दिन त परिवार चाहिन्छ होला।
चल्दैन, अब सक्दैन, अब चाहिँ सक्दैन। अब यो चाहिँ अब सहयोग पायो भने अब म बरु अरू केही व्यवसाय गर्छु।
के के गर्न मन छ तपाईँलाई? ठ्याक्कै भन्नु, व्यवसाय गर्नु
व्यवसाय त्यो तरकारी सरकारी यताउता।
तरकारी व्यवसाय गर्न अझ नै मन छ तपाईँलाई?
मन चाहिँ छ। अब गाडी चलाउनु त सक्दैन, अब यस्तो यो केटाहरूसँग कुदाउनु सक्दैन, त्यसले गर्दाखेरि अब म नचलाउने पनि पुगेको छ।
कति दिन यहाँबाट कहाँसम्म पुग्नुहुन्छ तपाईँ?
हामी अहिले यहाँबाट छुटेपछि सगरमाथा घुमेर फेरि यहाँ आउने हो।
चक्रपथ घुमेर आउनुहुन्छ।
हजुर,
दिनमा कति टिप गर्नुहुन्छ?
3 टिप, 3 टिप 2 टिप, त्यही हो, जति सक्छ त्यति गर्ने।
तिन टिप गर्नु। कति दिनमा कति कमाउँछ ठ्याक्कै भन्नुहोस् त?
कमाइ त छैन अहिले, मान्छे छैन, गाडी धेरै छ,
धेरै भागमा कति हुन्थ्यो पहिला, कति हुन्थ्यो?
त्यही हो। हुँदाखेरि हुन्छ, राउन्डमा अब उठ्यो भने 4000सम्म उठ्छ, नत्र भने 25।
तपाईँको भागमा कति बच्छ?
हजुर,
तपाईँको भागमा चाहिँ कति बच्छ पैसा?
हाम्रो भागमा कहिले त एक रुपियाँ पनि बच्दैन, साउलै बुझाउनु पर्छ, साउलो बुझाएर तेल हालेर बचेको हामीलाई
कति साउलाई कति बुझाउनु पर्छ?
2500, 3000, 4000 त्यस्तै कमाइ हेरेर।
के छ त अब अगाडि कसरी बढ्ने त तपाईँ? बुढेसकाल लगाइसक्यो, सधैँ गाडी चलाएर हुँदैन, परिवार कहाँ छ, परिवार खोज्नु पर्ला।
हजुर, हुँदैन। अब त सक्दैन म गाडी चलाउन। अब यो महिनाभरि हेरौँ, अनि त्यहाँबाट चाहिँ केही गर्नुपर्छ।
कतै गाउँतिरबाट दाईहरूको, भाइहरूको, काका बा छोराबाको छोराको फोन आएको छ कि छैन?
छैन, कसैको पनि आएको छैन, मैले नम्बर पनि दिएको छैन, उनीहरूसँग सम्पर्क पनि छैन।
तपाईँहरू कति दाजुभाइ?
हाम्रो 3 दाजुभाइ, म माइलो।
तिन दाजु। तपाईँ? माइलो। दाइ कता हुनुहुन्छ, भाइ कता हुनुहुन्छ?
दाइ बितेको धेरै वर्ष भइसकेको छ, मलाई थाहा छैन। भाइ दुईवटा अहिले छ, तिनी घरमा त्यही छाप्रो बनाएर बसेको छ, अरू केही छैन।
भाइहरूले भतिजाले फोन गर्छ कि गर्दैन? कुरा हुन्छ हुँदैन?
आहा, गरेको छ, आउँदैन।
तपाईँ सबैबाट बिछोड हुनुहुन्छ?
सबैबाट बिछोड त भयो नि, अब के गर्ने?
के भन्नुहुन्छ उहाँले? उहाँ सबै परिवारबाट बिछोड हुनुभएको तपाईँ सुनिहाल्नुभयो, तपाईँ भावुक बन्नुभयो, ठ्याक्कै भन्नुहोस् त।
हजुर हजुर, होइन, म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ छोरीहरूलाई, उहाँको छोरीहरूलाई के आग्रह गर्छु भनेदेखि उहाँहरूले जन्माएर हुर्काउँदै गर्दा उहाँहरूबाट नि हजारवटा गल्ती भएको हुन्छन्, हजारवटा गल्तीहरूको आफ्नो बुवा मम्मीले माफी दिनुभएको हुन्छ होइन, किनभने छोराछोरीले धेरै गल्ती गरेका हुन्छन्, त्यो सच्याउन त्यो सुधार्न धेरै नै बुवाहरूले धेरै माफी दिनुभएको हुन्छ। आज बुवाबाट केही गल्ती भयो होला, त्रुटि भयो होला, भयो भएन मलाई थाहा छैन, तर बुवा हो, जन्म दिने बुवा हो, जन्म दिने बुवालाई चाहिँ माफी दिनुपर्छ भनेर भन्छु। र बुवालाई यो उमेरमा र एक्लै नपारिदिनु होला। तपाईँले हजारवटा दान धर्म गर्नु, हजार थोक गर्नु, तर आफ्नो बाबुआमा कहिले पनि पाइँदैन। छोराछोरीबाट सबै चिज किनेर पाइन्छ, तर बाबुआमा कहिले पनि किनेर पाइँदैन। तपाईँहरूको हजारौँ गल्तीलाई माफी गर्नुहुन्छ बुवा आमाले भनेदेखि एउटा बुवाको सानो गल्तीलाई चाहिँ माफी नदिएर आज बुवालाई एक्लै बनाउने काम नगरिदिनु होला प्लिज। म उहाँको छोराछोरीहरूलाई त्यही रिक्वेस्ट गर्छु र यो बुढेसकालमा सहारा बनिदिनु होला भनेर आग्रह गर्न चाहन्छु।
बुवा के छ, छोरीको फोन आइदिए हुन्थ्यो भन्ने चाहिँ मनमा छ कि छैन?
छैन, एक वर्ष भइसक्यो
अब चाहिँ आइदिए हुन्थ्यो नि छैन?
छैन। अब खोइ गरे त गर्थ्यो नि, गर्दैन।
जे छोरीको फोन आइदिए हुन्थ्यो भन्नेमा तपाईँ हुनुहुन्छ?
छ, आउँदैन।
आफ्नो छोरी हो नि त, माया त लाग्छ नि।
हजुर, माया लागेर के गर्नु, उनीहरूले माया नगरेपछि मैले मात्रै गरेर भएन।
तपाईँको श्रीमती कता हुनुहुन्छ?
श्रीमती भागेको तपाईँको भयो 13-14 वर्ष भयो होला।
13-14 वर्ष तपाईँ एक्लै हुनुहुन्छ।
भयो,
योभन्दा अगाडि के गर्नुहुन्थ्यो? गाडी चलाइरहनु भयो?
गाडी पनि चलाउँथ्यो।
कतै घर घरै जग्गा जोड्नु भएको छ?
हजुर,
कतै घर घरै जग्गा जोड्नु भएको छ?
अलिअलि जोडेको छ, त्यो पनि पैसा तिर्न सकेको छैन। अब कमाइ छैन अनि कसरी तिर्नु? त्यो जोडेको भन्ने मात्रै छ, नाम मात्रै।
लोनमा लिनुभएको?
हजुर हजुर।
लोनमा लिनुभएको। अब चाहिँ के चाहिँ मलाई भइदिए हुन्थ्यो अनि तपाईँको अपेक्षा के छ?
अब यो जग्गा को पैसा तिर्नु पाएँ र म एउटा व्यवसाय गर्नु पाएँ हुन्छ।
अब बुढेसकालमा अझ नै व्यवसाय गर्न मन छ तपाईँलाई?
त्यति। अब यो गाडी चलाउनु सक्दैन अब मैले, हेर्नुहोस् अब जाम यस्तै हो, ट्राफिक जाम त्यस्तो छ, गाडी चलाउनु सक्दैन, बेलुका त अलिक कमजोरी हुन्छ नि। अब यो पानी पर्दा फेरि गाह्रो पर्छ मलाई, पानी नपर्दा गाह्रो छैन त्यति।
यस्तो जग्गा छ भन्नुभयो, जग्गा यहीँ काठमाडौँमा छ कि गाउँमा?
होइन, गाउँमा
तपाईँको पुर्खौली सम्पत्ति गाउँमै छ?
पुर्खा सम्पत्ति त गाउँमै छ, तर धेरै छैन, एक रोपनी चान्चुन अलिकै छ।
छ।
त्यो के गर्ने त्यो?
अहिले किनेको चाहिँ कहाँ हो?
अहिले किनेको त यहाँ धुलीखेलमा।
भोलि हेर्न।
हजुर,
कतिजना किन्नु भएको छ?
त्यहाँ एक रोपनी होला कि, त्यो पनि पैसा तिरेको छैन।
एक रोपनी।
अब अमिनी ल्याएर नाप्नु पर्ने, अब पैसा छैन, पैसा नभएपछि कसरी अमिनीले त
कतै जग्गाको कारण चाहिँ तपाईँहरूको परिवार बिछोड भएको त होइन?
त्यो चाहिँ थाहा भएन। अब मैले केही भनेको छैन।
कसको नाममा जग्गा पास गर्नुभएको?
अहिले त जग्गा मैले छोरीको नाममा पास गरिरहेको छु, जेठी छोरीको नाममा। त्यो अगाडि चाहिँ खोइ के भयो के भयो
भनेपछि हजुरले छोरीको नाममा जग्गा पास गर्नु भएको छ, अहिले छोरीसँग चाहिँ बोलचाल छैन होइन जग्गा पास गरेपछि बुवा?
छैन। ऊ विदेश गएको छ, अहिलेसम्म फोन गरेको पनि छैन, केही गरेको छैन।
ए जेठी छोरी विदेश हुनुहुन्छ, तपाईँले पठाउनु भएको?
हजुर, मैले पठाएको होइन, ज्वाइँले।
ए
मसँग पैसा भए पो पठाउनु, पैसा भएको भए म यसरी गाडी चलाउन आउँदैन थियो।
तपाईँ ज्वाइँसँग कुरा हुन्छ हुँदैन?
भएको छैन। अब एक वर्ष अगाडि त भएको थियो, अहिले भएको छैन।
एक वर्ष अगाडि भएको थियो।
हजुर
ठिक छ, तपाईँ फेरि गाडी चलाउन जानु पर्ला। के छ अन्तिममा के भनिदिनुहुन्छ उहाँलाई, के भन्नुहुन्छ? खास गरी उहाँले तपाईँको लागि चाहिँ भिडियो हेरेर, तपाईँको भिडियो हेरेर उहाँले तपाईँलाई सुत्नको लागि चाहिँ बुढा बुवालाई गाह्रो हुने भयो भनेर उहाँले सुत्नको लागि सम्पूर्ण व्यवस्था सामान ल्याइदिनु भएको छ।
हजुर हजुर हजुर,
उहाँलाई के भन्नुहुन्छ तपाईँले, खुलेर भनिदिनुहोस्।
होइन, उहाँले त भनिहाल्नु भयो नि, अब अझै पनि के गरिदिन्छु भनेर भन्नुभएको छ। त्योभन्दा त मैले अरू के गर्नु नै सक्छ र? हेर्नुहोस्, मसँग थिएन, उहाँले ल्याइदिनु भयो। अब मलाई सुविधा त भयो नि। हेर्नुहोस्,
योभन्दा अगाडि उहाँलाई चिन्नु भएको छ तपाईँले?
मैले चिन्नै सकेन।
आजबाट छोरी तपाईँको
हजुर हजुर हजुर,
के छ अन्तिममा के भनिदिनुहुन्छ?
अन्तिममा के भन्छु भने अब उहाँको जग्गा छ भनेपछि ए अब जग्गा त रहेछ, म त केही नभएको मान्छे हो होइन, एउटा जग्गा त रहेछ बुवा छ भन्ने लागेको थियो, तर त्यो जग्गा कसको नाममा छ भन्दा छोरीको नाममा छ भनेर भन्नुभयो। अनि छोरी नै बोल्नु हुँदो रहेछ कि छोरीकै नाममा जग्गा रहेछ तर छोरी नै बोल्नु हुँदो रहेछ भनेपछि अब उहाँको के छ छैन भन्ने कुरासँग मतलब भएन। थोपा थोपा मिलेर समुद्र बन्छ। बुवालाई सकेको सहयोग सबैजनाले गरौँ। उहाँलाई यति मैले थोरै सामान ल्याइदिँदा पनि मलाई सुत्नमा आनन्दले पाएँ भन्ने जुन शब्द बोल्नुभयो होइन बुवा, त्यसको लागि बुवालाई भोलि खाना ओर्न केही समस्या पऱ्यो भने नि छोरी सम्झेर भन्नु होला बुवा।
हजुर, हो हो,
एउटा मैले मेरो बुवा सम्झेर हजुरलाई गर्न सक्ने यति धेरै त गर्छु भन्दिनँ, तर मैले जे जति सक्छु हजुरलाई भोलिको दिनमा पनि गर्नेछु भनेर भन्छु म।
हजुर
बुवा ल हजुरलाई चाहिँ मेन चाहिँ अब सुत्न भन्नुभएको थियो, गाडीमै सुत्ने भएको हुनाले यो डस्न सजिलो हुन्छ भनेर यो ल्याइदिएँ।
हजुर हजुर हजुर
अनि सिरानी छ यहाँभित्र, सिरानीको खोल पनि छ, यो तन्दा भयो।
हजुर,
अनि अब लामखुट्टे त लाग्छ नि, गर्मी छ होइन, जसरी पनि अब लामखुट्टेबाट त बस्नु पऱ्यो यो।
लाग्छ।
अनि यो चाहिँ बुवालाई ल्याउँदा ल्याउँदै ऊ भएछ, यो चाहिँ ओढ्ने, यो चाहिँ ब्ल्याङ्केट सिरक हो यो। अनि यो बुवालाई एउटा मुख पुस्ने टवेल ल्याइदिएको छु मैले।
ए बुवा, उसले मुख पुग्ने भए तपाईँ गाडी पुग्नु होला नि।
यो बुवा, यो चाहिँ बुवालाई यो यसो मुख सुख पुस्न गर्मी छ बुवा, ए यो यति ल्याइदिएको छु। ल बुवा आनन्दले गाडीमा सुत्नु है, अब हजुर गाडीमै सुत्नु हुँदो रहेछ। ल बुवाले आजदेखि चाहिँ जे होस् ओछ्याएर ओढेर आनन्दले सुत्न पाउनु हुने भयो। ल बुवा आशीर्वाद दिनुहोस् ल छोरीलाई। ल हस् हस्, धन्यवाद बुवा।